नमस्कार। पहिले पनि प्रसङ्गवश चर्चा भइरहेको तर पछिल्ला दिनहरूमा फेरि धेरैजनामा भ्रम रहेको देखिएको हुनाले त्यो विषयवस्तुमा म आज प्रकाश पार्न यहाँहरू समक्ष उपस्थित भएको छु। जब जब पनि अलिक पुरानो कुरा आउँछ, पुरानो प्रसङ्ग आउँछ, तब तब नेपालमा धेरै मानिसहरूले ए त्यो बेलामा त यो नेपाल भन्ने कहाँ थियो र, अथवा त्यसमा जोडेर अरू पनि फलानु देश भन्ने त कहाँ थियो र, त्यो बेलामा नेपाल भन्ने नै थिएन भन्ने यो भ्रममा परिरहेको, त्यो भ्रम फैलाइरहेको पुनः सुनियो। यसमा हामीले पहिला पनि भिडियो बनाएर अनि लेख्य सामग्री मार्फत पनि चर्चा त गरेकै हौँ, तर अहिले फेरि नयाँ सन्दर्भमा चर्चा आइरहेको हुनाले त्यही विषयवस्तुमा उठाइरहेको छु। नेपालको इतिहास नेपाली स्रोत त आफ्नो छँदैछ, विदेशी स्रोतमा हेऱ्यो भने पनि अब पृथ्वीनारायण शाहसम्म त कुनै चिन्तै भएन, धेरैजनाले लेखेका छन्, राम्रो पक्षबाट नराम्रो पक्षबाट आलोचना गरेर अथवा समालोचना गरेर विभिन्न तरिकाबाट लेखेको हुनाले त्यसमा कुनै समस्या भएन। त्यहाँबाट हामी अझ अगाडि बढ्ने हो भने अंशुवर्मा भने लगभग अब हामी अहिलेभन्दा 14 शताब्दी पहिलेको अवस्थामा पुगिसक्यौँ। उनको बारेमा नेपालको स्रोतबाट मात्रै नभएर विदेशी स्रोत, खास गरी चिनिया स्रोतहरूबाट एकदमै भरपर्दो पक्का जानकारी प्राप्त भइसकेको छ भने अब अंशुवर्मा भन्दा पनि प्राचीन कालमा गयो भने लगभग 1.5 शताब्दी पूर्व उनीभन्दा पनि मानदेवमा पुग्यो। मानदेवको त एउटा ऐतिहासिक प्रमाणका लागि चाहिने सबै सामग्रीहरू, उनको मुद्रादेखि लिएर उनको शिलालेखदेखि लिएर अरू धेरै कुराहरू प्राप्त गरेको हुनाले उनलाई नेपालको पूर्ण प्रामाणिक पहिलो राजाको रूपमा उनलाई लिइन्छ। त्यस पछाडि समुद्रगुप्त, जुन समुद्रगुप्तको प्रयागमा इलाहाबाद पनि भन्छन्, त्यहाँ भएको जुन शिलालेख भनौँ स्तम्भ हो, त्यो स्तम्भ लेखनबाट अब नेपालको इतिहास कम्तीमा पनि 16-17 शताब्दी पूर्व पुग्यो र नेपाल नै भनेर पुग्यो। त्यहाँ नेपालभन्दा पूर्वमा आसामको मात्रै उल्लेख हुनु र नेपालभन्दा पश्चिममा कर्तृपुर अथवा कुमाउँको मात्रै उल्लेख हुनुले बीचमा अन्य राज्यहरू रहेनछन् भन्ने कुरो हामीले बुझ्न सक्छौँ। निकै विशाल रहेछ भन्ने देखिन्छ। त्यस पछाडि फेरि नेपालमा फर्केर आयो भने जयवर्माको शालिग प्राप्त छ, जो छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा गएर हेर्न सकिन्छ। त्यो समुद्रगुप्तको भन्दा पुरानो उनको इतिहास छ भन्न सकिन्छ। अब अलि पर गएर जुन पर्सियन भाषामा अथवा अरब र त्यस वरपरको स्रोतहरूमा गएर हेऱ्यो भने नेपालको बारेमा पत्ता लाग्छ। त्यो बेलामा नेपाल अहिलेकै जत्रो करिब करिब ठुलो रहेको र यहाँका प्रमुख जातिमा खस समुदाय रहेको र उनीहरू शासन सत्तामा रहेको कुराको जानकारी त्यही समयबाट प्राप्त हुन्छ र किराँतको बारेमा पनि अझ प्राचीन कालदेखि प्राप्त हुन्छ, त्यो बेला पनि प्राप्त हुन्छ। यसले लगभग अब आजभन्दा 19 शताब्दी जति पूर्वमा हाम्रो इतिहासको भरपर्दो स्रोतहरू अन्यत्र पनि रहेको देखिन्छ। त्यस पछाडि करिब 2000 वर्ष पहिले जसले विक्रम सम्वत सुरु गरे नेपालकै लिच्छवी राजा, उनकोबाट हाम्रो नेपालको इतिहास अब 2000 अहिले 77 साल, 2077 साल चल्दैछ, त्यहाँसम्म पुग्यो। कतिपयलाई पहिले भ्रम पनि थियो उज्जैनका विक्रमादित्य हुन् कि भन्ने, त्यो होइन रहेछ, नेपालका हुन् रहेछन् उनी भन्ने पनि स्थापित भइसकेको छ। अब त्यस पछाडि हामी अझ अगाडि बढ्यौँ भने कौटिल्यको अर्थशास्त्रसम्म हामी पुग्छौँ, जहाँ नेपालको उल्लेख छ र त्यो समयमा नेपालमा किराँतीहरूकै शासन रहेको यतापट्टि र पश्चिमपट्टि खसहरूको शासन रहेको देखिन्छ। र यसमध्ये कहिले किराँतीहरूले उता खस राजासँग कर लिन सकेको, कहिले खस राजाले यताको किराँती राजासँग कर लिन सकेको, त्यो बेलामा आक्रमण भयो भने पनि, लडाइँ भयो भने पनि त्यही कसले कसलाई मान्ने भन्नेमा मात्रै हुने हो, त्यो देखिन्छ। भन्दा हामीले योबाट अगाडि गएपछि हामी पुग्छौँ बौद्ध वाङ्मयमा। बौद्ध वाङ्मयमा जाँदाखेरिमा पाली साहित्यमै पनि नेपालको उल्लेख देखिन्छ। खास गरी भगवान बुद्ध र आनन्दको संवाद र आनन्दको जीवनमा नेपालसँग जोडिएका प्रत्यक्ष प्रसङ्गहरू त्यहाँ देखिन्छन्। अब मैले धेरै नै प्रसिद्ध भएको हुनाले यो जुन कश्मीरको इतिहासमा भेटिने प्रसङ्ग अनि राजा अरुमुडीको प्रसङ्ग अघि मैले चर्चा गरिनँ, यहाँ उल्लेख गर्न योग्य छ। भनेपछि हामीसँग विभिन्न स्रोतहरूबाट हुँदै हुँदै जाँदाखेरि अब हामी महाभारतमै गयौँ भने पनि त्यहाँ नेपालको उल्लेख छ। र महाभारतभन्दा अगाडि वा पछाडि के हो भन्नेमा आधुनिक मतले पछाडिको भन्दछ, पुरानोले प्राचीन भन्दछ। अब अहिले मैले उल्लेख चाहिँ यो बेला गरेँ, विभिन्न पुराणहरूमा नेपालको उल्लेख छ। विभिन्न पुराणहरूमा, शिव पुराणमा, देवी भागवतमा प्रसङ्गवश त्यहाँ आउँछ नै। त्यस्तै गरेर स्कन्द पुराणमा त धेरै नै हुने नै भयो। अरू पनि पुराणहरू छन् हामीसँग, हिमवत खण्ड महात्म्य, मानस खण्ड महात्म्य, त्यस पछाडि यहीँ काठमाडौँ उपत्यका वरपरको लागि यसलाई लिएर स्वयम्भू पुराण जस्ता, पशुपति पुराण जस्ता यस्ता ग्रन्थहरू पनि छन्। विभिन्न समय त्यसका कालमा विवाद पक्कै छ, तर मैले अहिलेसम्म भनेकोमा अंशुवर्माको, मानदेवको, त्यस पछाडि गएर समुद्रगुप्तको, त्यस पछाडि जयवर्माको, त्यस पछाडि गएर यो पर्सियन स्रोतको कुरा जुन गरेँ, अर्थशास्त्रको र बुद्धको जुन जीवनसँग सम्बन्धित पाली वाङ्मय हो, यी सबै कतै पनि कुनै त्यहाँ अन्यल हुनुपर्ने स्रोतहरू यिनीहरू होइनन्। र नेपाल भन्ने काठमाडौँ उपत्यका मात्रै थियो भन्ने कुरालाई पनि यिनीहरूले खण्डित गर्छन्। समुद्रगुप्तकोदेखि लिएर उता निकै टाढाको पर्सियन स्रोतहरूले पनि नेपाल त्यो बेलामा निकै ठुलो थियो भन्ने कुरा बताउँछन्। र यहाँ बुझ्नुपर्ने, अब बौद्ध वाङ्मयको आसपासतिर आउँदाखेरिमा जनपद र महाजनपदहरूको चर्चा गरिन्छ। नेपाललाई जनपदभन्दा पनि ठुलो, महाजनपदभन्दा पनि ठुलो राज्य नै मानिएको छ। यो संस्कृत वाङ्मयको, यो वैदिक बौद्ध जैन परम्पराका वाङ्मयको अध्ययन गर्नेहरूले बुझ्ने कुरा हो। ग्राम हुन्छ, ग्रामभन्दा माथि जनपद हुन्छ, जनपदहरू मिलेर महाजनपद बन्दछ र त्यो महाजनपदभन्दा पनि अझ बलियो सार्वभौम सत्ता सम्पन्न भइसके पछाडि राज्य हुने हो र राज्यलाई नै राष्ट्र भनिने हो, जुन राज्य राष्ट्रमा हामीले उल्लेख गरिसकेका छौँ। त्यस भएको हुनाले नेपाल भन्ने राष्ट्रियता धेरै पहिलेदेखि छ र यो महाभारतभन्दा पनि प्राचीन कालमा गइसके पछाडि अब रामायणभन्दा पनि प्राचीन जुन नाट्यशास्त्र हो त्यहाँ पनि नेपाल छ र त्यहाँभन्दा प्राचीन गएपछि अथर्व परिशिष्टमा छ र त्यहाँभन्दा प्राचीन जाने हो भने अब अहिले अध्येताहरूको ध्यानाकर्षण भइसकेको छ, ऋग्वेदमै नेपालको पूर्वरूप रहेको छ, निप आलय भनेर जुन बनेको त्यो छ। अब यसमा एउटा भ्रम बाँकी के छ भने जो निपजन हुन् र पार भन्ने जन हुन्, यिनीहरू गण्डकी प्रसवण क्षेत्रका हुन् भन्ने कुरामा यो थिग्रिनुभन्दा अगाडि केही जो अध्येताहरू खास गरी पश्चिमा मान्यताबाट चल्ने अध्येताहरू हुन्, उनीहरू चाहिँ यो अहिलेको हिसाबले भन्दाखेरिमा पन्जाबतिरबाट बसाइँ पो सरेका हुन् कि भन्ने भ्रममा छन्, तर ढिलो चाँडो त्यो भ्रम पनि निराकरण हुन्छ। जसरी यो आर्य आक्रमण सिद्धान्त आदि इत्यादि कुराहरू पहिला धेरै भनियो, तर त्यो अहिले होइन रहेछ भनेर निराकरण भइसक्यो। र त्योभन्दा प्राचीनमा गएर यो जुन भरतको कुरा गर्दाखेरिमा पनि धेरै भरतको चर्चा आयो, दुष्यन्त शकुन्तलाका छोरा भरतको कुरा पनि आयो, रामका भाइ भरत पनि छन्, ऋषभदेवका छोरा भरत पनि छन्। तर अब अध्येताहरूले त्योभन्दा पनि प्राचीन कालमा जहाँ हामीले ऋग्वेदमा पुर्यायौँ त्यो बेलामा भरतगणको अस्तित्व रहेको र त्यो भरतगण यो अहिलेको नेपाल लगायत जुन अहिलेको भारत, पाकिस्तान, बङ्गलादेशदेखि लिएर तिब्बतदेखि लिएर भनौँ न यो जम्बुद्वीप पुरै परिभ्रमण गर्ने भएको हुनाले यो क्षेत्रलाई भारतवर्ष भनिएको हुनुपर्छ। त्यसमा पछि प्रतापी व्यक्तिहरू समेत रहँदाखेरिमा त्यो अझ मानिसहरूले त्यो कुरालाई पनि सम्झेको हुनुपर्छ भन्नेमा गइसके पछाडि र त्यही एउटै समुदायको विभिन्न कारणले विभिन्न नाम हुन्छ भनेपछि भरत भन्ने गण चाहिँ धेरै ठुलो, अनि त्यो भरत गणभित्र विभिन्न फेरि त्यहाँ गणहरू हुने क्रममा निप, पार लगायतका अरू पनि गणहरू थिए, तर उनीहरू मूलतः यही गण्डकी कर्णाली प्रसवण क्षेत्रका थिए भन्नेतिर अब अनुसन्धान अगाडि बढ्दैछ। नेपालमा स्वतन्त्र भएर नेपाली र अहिलेको भारत भनौँ न, यो हिमवत खण्डको भारतवर्षको यो सबैमा अड्न सकेर यसैलाई केन्द्र मानेर पश्चिमाले के भन्छन्, अरूले के भन्छन्, हैन, वामपन्थी यो स्टालिनवादी इतिहासकारहरूले के भन्छन् भन्नेतिर नगइकन हाम्रा आफ्ना मौलिक स्रोतहरूलाई लिएर जुन इतिहास लेखनको पद्धति अब सुरु हुँदैछ, कतिपय अवस्थामा भएको पनि छ, त्यसले स्थापित गरिसक्दाखेरिमा अघि जुन सरासर नेपाल भन्ने अहिले नै बुझिने नाममा नेपाली राष्ट्रियता नै स्थापित हुने गरी हामी एकदमै उत्तर वैदिक काल भनेर जुन भन्दछन् नि त्यहाँसम्म त सरासर पुगेकै छौँ। तर यो निप आलय भन्ने कुराले हामीलाई ऋग्वेदसम्मै पुर्याउँछ। अब यसको समय कति हो, ईसापूर्व यति अरे उति अरे आदि इत्यादि भन्नेमा म अहिले प्रवेश गरिनँ, किनभने उता पश्चिमतिरकाले अथवा चाहिँ कोही त्यसमा यतैका पनि छन् भने पनि जो क्रिस्चियन अथवा इस्लामी मान्यताबाट प्रेरित छन् भने उनीहरूको त बाइबलमा कुरानमा सृष्टिको इतिहास नै एकदमै छोटो भएको हुनाले सबै तोडमरोड गरेर केही हजार वर्षभित्रैमा सबै कुरो राख्न खोज्ने प्रवृत्ति छ। अर्को अब यो जसलाई वामपन्थी भनेर भनिन्छ ती वामपन्थीहरू एक प्रकारले उनीहरू आफ्नै जुन त्यो मताग्रह हो नि आइडियोलोजी, त्यसका बन्दी भएका हुनाले उनीहरूले विवेकपूर्ण वस्तुनिष्ठ इतिहास लेखन गर्ने कुरै भएन, गर्दैनन्। उनीहरू आदत से मजबुर भन्छ नि हिन्दीमा, त्यस्तो खालको उनीहरू भइसकेका छन्। तर एकदम निष्पक्ष रूपमा वस्तुनिष्ठ रूपमा हेऱ्यो भने यो अति प्राचीन कालसम्म जान्छ र निपजनको यो भूमि भएको हुनाले र निप आलय भएको हुनाले र त्यही निप नै बसाइँ सर्ने क्रममा कतै गएर अहिलेको मधेसी समुदायमा पनि मिसिएको छ, कतै गएर किराँती अति प्राचीन नै हो तर किराँती र निपको पनि आफूमा त्यहाँ सम्मिश्रण भएको छ। फेरि अर्को नाग भन्ने जुन जाति छ त्यसको पनि सम्मिश्रण भएको छ। अब अन्यत्रबाट थुप्रो बसाइँ सराई गरेर नेपालमा नेपालीहरू अब यो त सयौँ साना ठुला जाति उपजातिहरू मिलेर यो बनेको छ। तर त्यो निपको उत्तराधिकारका रूपमा जसलाई आज खस आर्य भनेर भनिँदैछ र जसलाई आज दलित भनेर भनिँदैछ, यिनीहरू यहाँ रहेकै छन्। अर्कोतिर नेवार समुदायमा पनि नेवारमा त धेरै सम्मिश्रण छ, तर जुन वैदिक निपजन हो त्यसको पनि त्यहाँ सम्मिश्रण छ। अब इतिहासमा हेऱ्यो भने त्यहाँ कस भन्ने पनि छ, कसबाट कसरी खस बन्यो भन्ने कुरा पनि छ। तर यी सबै कुराको इतिहास हेर्नको लागि अन्यत्र जाने जुन पद्धति थियो त्यो पद्धति छोडेर अब हामीले मूलतः नेपाल भित्रको र नेपालभित्र भन्दाखेरिमा हामीले फेरि त्यो बेलाको व्यवहारिक यथार्थ के बुझ्नु पर्यो भने हामी भनेको गाउँ बेसी गरेर बस्ने त्यस्तो प्रवृत्ति हो हाम्रो। अन्यत्र नदी सभ्यताको बढी चर्चा छ, हाम्रो चाहिँ नदी मात्रै सभ्यता होइन, हाम्रो भनेको नदी सँगसँगै शैल सभ्यता पनि हो। भन्न खोजेको एकै व्यक्ति पहाडको टाकुरामा पनि बस्ने हो र तल बेसीमा पनि बस्ने हो। यो भएको हुनाले आज वर्तमान राजनीतिक यो नक्सामा कुनै तिब्बततिर परे होलान्, कुनै भारततिर परे होलान्, तर त्यसको जुन केन्द्र नेपाल हो ती वास्तवमा नेपालकै भूमि हुन्। सांस्कृतिक रूपमा आज पनि मानव सरोवर पनि नेपालकै हो र गङ्गासम्मको जुन मैदान हो त्यो पनि नेपाल नै हो। खासमा यहाँ त मान्छेले नबुझेर हाम्रो मधेसमा बस्ने जुन जनसमुदायलाई कहिलेकाहीँ नबुझेर भारतीय मूलका यसरी भनेका हुन्छन्। अब त्यो प्राचीन वैदिक कालको भरतगणसँग जोडेको हो भने त सबैलाई भन्न मिल्यो, त्यो अर्को कुरा भयो। तर आधुनिक भारतसँग जोडेको जुन संज्ञा छ त्यो संज्ञाको हिसाबले यहाँ नेपालमा बस्नेलाई त्यसो भन्ने होइन कि बरु वर्तमान भारतमा बस्ने जुन गङ्गा मैदानमा बस्नेहरूलाई नेपाल वंशी अथवा नेपाली मूलका भनेर भन्नुपर्ने हो। त्यस्तै गरेर तिब्बतमा पनि जुन अहिलेको तिब्बतमा पर्दछ मानसरोवरदेखि लिएर अब उता आसामसम्म पुग्नको लागि कति भूमि हामीसँग चाहिन्छ हिमालभन्दा पारिको पनि, त्यो सबै क्षेत्रको जुन सांस्कृतिक नेपाल हो त्यो नेपाल प्रखर बन्दै जाँदाखेरिमा बल्ल यो कुरो स्पष्ट हुँदै आउने हो। त्यसो भएको हुनाले नेपाल भनेको प्राचीन कालमा थियो होला र भन्ने यदि कसैलाई त्यो आशंका छ भने अथवा अस्पष्टता छ भने त्यस्तो अस्पष्टता राख्नु पर्दैन। जुन भारत भन्ने संज्ञा हो, भारतवर्ष भन्ने हो अथवा त्रिविष्टप भन्ने संज्ञा हो, ती संज्ञाहरूलाई आज मानिसहरूले आजको भारत र आजको तिब्बतसँग जोड्न खोज्दैछन्। तर ती सांस्कृतिक संज्ञाहरू मात्रै थिए। भूसांस्कृतिक संज्ञा त्यसले दिने हो भने नेपालको अवस्था चाहिँ के हो भने पहिले पनि राज्यका रूपमा रहेको, राष्ट्रियता बोधक रहेको र आज पनि राष्ट्रियता बोधक रहेको त्यस्तो शब्द हो यो नेपाल र नेपाली भन्ने। अब यसमा बेला बेलामा कहिले ठुलो कहिले सानो यो हुने कुरो छँदैछ, तर जे भए तापनि जुन अविच्छिन्नता हामीले हेऱ्यौँ भने सार्वभौम सत्ताको अविच्छिन्नताको हिसाबले हेर्दा नेपाल अहिलेदेखि लिएर यो वैदिक कालसम्म जुन बेलामा मन्त्रद्रष्टा ऋषिहरू थिए, यो सत्ययुगको कुरा यो हुँदैछ, त्यो बेला नै नेपाल भन्ने चाहिँ राज्यकै रूपमा, त्यो भएको हुनाले राष्ट्रकै रूपमा रहेको थियो। र नेपालका तत्कालीन अवस्थाका समवयी अरू जुन राज्यहरू हुन् तिनीहरू चाहिँ समयक्रममा आज छैनन्। तिनीहरू कोही आजको जुन तिब्बतलाई अब चीनको स्वशासित क्षेत्र मानिएको हुनाले चिनै भनौँ औपचारिक रूपमा चीनभित्र मिसिए कति, कति आजको भारतभित्र मिसिए, कति आजको पाकिस्तानभित्र मिसिए, कति आजको बङ्गलादेशभित्र मिसिए, कति आजको अफगानिस्तानभित्र मिसिए, कति अरू अरू देशमा अन्यत्र पनि छन्। योभन्दा यो त पूर्वी एसियासम्मै पुग्दछ, इरानको साथसम्मै यो पुग्दछ। त्यो भएको हुनाले मात्रै मानिसहरूलाई अन्यल भएको हो। तर अरू सबैको भन्दा पृथक इतिहास नेपालको के हो भने एकातिर भारतवर्ष भन्ने, हिमवत्खण्ड भन्ने जुन भूसांस्कृतिक संज्ञाहरू हुन् त्यसको उत्तराधिकार पनि नेपालले लिएकै छ। अर्कोतिर वैदिक समयदेखि सत्ययुगदेखि नै जो नेपाल भन्ने संज्ञा हो त्यो राज्यका रूपमा र त्यो राष्ट्रियता बोधक जुन संज्ञा हो त्यो पनि हामीसँग छँदैछ। त्यसो भएको हुनाले हामीले कुन प्रसङ्गमा के तुलना गर्ने हो भन्ने थाहा पाउनु पर्यो। नेपाल र प्राचीनकालको लागि भारत भन्ने संज्ञाहरू एकअर्कामा विपरीतार्थक संज्ञा होइनन् भन्ने हामीले बुझ्नु पर्यो। त्यो सांस्कृतिक संज्ञा हो, यो राजनीतिक संज्ञा हो। एउटै व्यक्ति पनि भनौँ न प्रधानमन्त्री पदमा रहेछ भने राजनीतिक रूपमा उसलाई प्रधानमन्त्री भनिन्छ, तर फेरि घरमा त उनको छोराछोरीले त बुवा भनेर भन्लान् अथवा महिला भएदेखि आमा भनेर भन्लान्। त्यसो भएको हुनाले ल अघि प्रधानमन्त्री भनेको थियो अहिले आमा भनेको छ, यो मिलेन भन्ने कुरो हुँदैन नि त। कुन सन्दर्भमा आमा भने हो, कुन सन्दर्भमा प्रधानमन्त्री भने हो भने जस्तै राजनीतिक सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा नेपाल भन्ने नाम हो त्यो पनि अति प्राचीन छ। र त्यो बेलामा त्रिविष्टप भनेको जसलाई आज तिब्बतसँग जोड्न खोज्दैछन्, यद्यपि त्योसँग नेपालको आफ्नो जोडिएको छ, तीन प्रकारको भूमिको कुरा हो भन्ने पनि हामीले पहिलेदेखि बताइरहेका छौँ। र आज जसलाई भारत भनेर जोडिँदैछ यी संज्ञाहरू त्यो बेलामा भूसांस्कृतिक संज्ञा थिए, राजनीतिक थिएनन्। आज राजनीतिक भएका हुनाले आजको सन्दर्भमा प्रयोग गर्ने कुरो अलग छ, तर प्राचीन कालमा कुन सन्दर्भमा थियो भन्ने कुरो बुझेर असम्यता दोष नहुने गरी हामीले प्रयोग गर्नुपर्दछ। अब अन्तिममा म आएँ, नेपालको बारेमा जहिले पनि चर्चा गर्दाखेरिमा अनेक प्रमाणहरू छन्। नेपाल भन्ने देश नै यो काठमाडौँ उपत्यका र वरपर होइन, यो त नेपाल मण्डल हो। नेपाल मण्डल भनेको चाहिँ नेपालको केन्द्र भाग भन्न खोजेको, विशेष भाग भन्न खोजेको, भगवान श्री पशुपतिनाथको यो क्षेत्र भएको हुनाले र भगवान पशुपतिनाथ यहाँ विराजमान रहनु भएको हुनाले नेपाल मण्डल भनेर त्यो केन्द्र हो भनेर भनिएको कुरा हो। तर नेपाल भन्ने संज्ञा अति विस्तृत पहिल्यैदेखि नै रहेको थियो र त्यसको पुष्टि गर्ने आधार हामीसँग मात्रै होइन कि विदेशी आधारहरूबाट समेत छ। त्यसो भएको हुनाले अब यहाँहरूले म आशा गर्दछु कहिल्यै पनि ए प्राचीन कालमा कहाँ नेपाल भन्ने देश थियो र भन्ने जस्तो यस्तो हल्का फुल्का टिप्पणी नगर्नु हुन म अनुरोध गर्दछु। नेपाल भन्ने अति प्राचीन कालदेखि नै, सत्ययुगदेखि नै राजनीतिक राज्यको रूपमा अथवा राज्य राष्ट्रको रूपमा अस्तित्वमान थियो, आजसम्म पनि अस्तित्वमान छ। र हाम्रा पुर्खाले यति लामो समयदेखि यसरी जोगाएर ल्याएको सार्वभौम सत्तालाई हामीले हाम्रा सन्ततिका लागि पनि जोगाउनुपर्छ। हामी भनेको कहिले उत्तरतिर, कहिले दक्षिणतिर, कहिले कतातिर, कहिले कतातिर यसरी पिङ खेल्ने देश यो होइन, यो संसारको अग्रणी र केन्द्र बनाउनुपर्छ। यही नै आज मैले यहाँहरूलाई अनुरोध गरेँ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।